नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी कक्षा 1 बाट मेरो नेपाली भन्ने विषय चाहिँ पढ्दैछौँ र आज हामी मेरो नेपाली भन्ने विषयमा चाहिँ कुन कुन पाठ पढ्छौँ त? आजको यस भिडियो अन्तर्गत हामीहरू पाठ नम्बर 1, 2, 3, 4 र 5 को बारेमा पढ्छौँ र आजको हाम्रो पाठको शीर्षकहरू छ ताराबाजी लैलै, जनावरहरू, चराहरु, बाजाहरू र खरायो र कछुवाको दौड चाहिँ आज हामी पढ्दैछौँ। अब सबैभन्दा पहिला के गरौँ त हामी पाठ नम्बर 1 मा नै जाउँ। यहाँ छ पाठ नम्बर 1, ताराबाजी लैलै। ताराबाजी लैलै भन्ने यो पाठ पढ्नुभन्दा अगाडि हजुरहरू के गर्नुहोस् त, सबैभन्दा पहिला यस चित्रमा हेर्नुहोस्। यस चित्रमा के हुँदैछ त? यहाँनिर चाहिँ एउटा घोडा जस्तो देखिन्छ र यहाँ चाहिँ के गर्नुभएको छ, एकजना दुलहा अथवा बेहुला बस्नु भएको छ र यहाँ के छन् त, दुलही अथवा बेहुली छन् र उहाँहरू चाहिँ के हुनुहुन्छ, जन्तीहरू हुनुहुन्छ। र यहाँ एकजना, यहाँ एकजना, दुईजनाले चाहिँ भारी बोकेर हिँडिरहनु भएको छ। र यहाँ के छ, सानो गाउँ छ, सायद उहाँ बेहुली नानीको घर चाहिँ यतै होला। र उहाँहरू चाहिँ के गर्दैछन् त, बेहुलाको घर चाहिँ जाँदैछन्। र यहाँ चित्रमा देख्न सक्नुहुनेछ एकजना नानीले चाहिँ आफ्नो बहिनीलाई केही खानेकुराहरू खुवाइरहेको जस्तो देखिन्छ र त्यो चाहिँ बिरालोले देखिरहेको छ। अनि यहाँनिर के गर्दैछ त, एकजना आमाले चाहिँ उहाँको छोरीलाई नाच्नको लागि ताली बजाउँदै हुनुहुन्छ र अर्को नानी के गर्दैछिन् त, उहाँले नाचेको चाहिँ हेर्दैछिन्। है त, हामीले चित्रको बारेमा पनि केही कुराहरू बुझिसक्यौँ। अब के गर्ने त, यस पाठको बारेमा पढ्ने। म हजुरहरूलाई पढेर सुनाउँछु र हजुरहरू पनि के गर्नुहोस् त, मेरो जस्तै गरी भाका हालेर गाउन प्रयास गर्नुहोस्। है त, म हजुरहरूलाई दुईचोटि पढेर सुनाउने छु ताकि हजुरहरूले सजिलैसँग बुझ्न सक्नुहोस्। ताराबाजी लैलै मामा आए घोडा, माइजू आइन् डोली, पापा ल्याइन् सोली, बुपु माम सुपुक्क, काफल गेडी कुटुक्क, बिरालो भन्छ म्याउ म्याउ, अगुल्टो भन्छ उछिट्याउ। हजुरहरूले यो त पहिले पनि धेरैचोटि आफ्नो आमा बुवाले भनेको सुन्नु नै भयो होला र आज हामी यहाँ पनि यही कुरा नै पढ्दैछौँ। अब फेरि म एकचोटि भन्छु, अब के गर्नुहोस् त, हजुरहरू पनि भन्दै जानुहोला। ल अब सुरु गरौँ है त। ताराबाजी लैलै मामा आए घोडा, माइजू आइन् डोली, पापा ल्याइन् सोली, पुपु माम सुपुक्क, काफल गेडी कुटुक्क, बिरालो भन्छ म्याउ म्याउ, अगुल्टो भन्छ उछिट्याउ। है त, यो हामीले के गर्यौँ त, यो पाठलाई चाहिँ पढ्यौँ। अब हजुरहरू के गर्नुहोस् त, अझै धेरैचोटि भनेको भनेको गर्नुहोस्, हजुरहरूलाई यो पनि याद हुन्छ। है त, अब हामी जाउँ अर्को नम्बरमा। आजको हाम्रो पाठ 2 मा चाहिँ रहेको छ जनावर। आज हामी के गर्छौँ त, जनावरको बारेमा चाहिँ केही कुराहरू पढ्नेछौँ। र यहाँ भनेको छ हामीलाई चित्र हेर्नुहोस् भनेको रहेछ। यहाँ चित्रमा हजुरहरू के के देख्नुहुन्छ? यो के हो त? यो चाहिँ गाई हो। यो के हो? यो चाहिँ बिरालो हो। अनि यहाँ देख्नु भएको छ यो चाहिँ के हो त? कुकुर हो। अनि यसलाई चाहिँ हामी भन्छौँ हात्ती। अब यसलाई कसरी लेख्ने भनेर सोच्नु भएको होला। मैले हजुरहरूलाई यहाँ लेखेर देखाएको छु। यो के हो त? गाई। यो गाई हो। अनि त्यसपछि यो के हो? बिरालो। बिरालो कहाँ छ त? यहाँ छ। अनि यहाँनिर के छ त?
हात्ती। हात्ती कुन होला भन्नुहोस् त हजुरहरू? हात्ती यो ठुलो जनावर हो। अनि अर्को छ कुकुर। कुकुर त हजुरहरू सबैले चिन्नु नै हुन्छ। कुकुर चाहिँ यो हो। यो थियो के हो त जनावरहरूको नाम। हजुरहरूले यस्तो धेरै जनावरहरू देख्नुभएको छ। हजुरहरूको आफ्नै घरमा पनि होला, खरायो देख्नुभयो होला। र हजुरहरू चिडियाखानतिर घुम्न जानुभएको भएदेखि त्यहाँनिर बाघ अनि चितुवा, मृग यस्ता धेरै जनावरहरू चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। अब हामी हेरौँ पाठ 2 को अभ्यासमा के छ त। हामीलाई भनेको रहेछ तलको लहरमा कुन मिल्दैन देखाऊ भनेको रहेछ। हजुरहरूले यहाँ देख्नुभयो लहर। यो लहर भनेको चाहिँ के हो त? लाइन हो। यो के छ? सिधा लाइन छ। यो पनि लाइन छ, यो पनि लाइन छ, यो पनि लाइन छ। यसको मतलब के हो त? यो भनेको चाहिँ लहर हो है। अब हामी हेरौँ कुन चाहिँ मिल्दैन त। हजुरहरूले यो लाइन देख्नु भएको छ नि, यहाँनिर चाहिँ कुन चाहिँ मिल्दैन भन्नुहोस् त। अघि हामीले के पढेका थियौँ? अघि हामीले गाई पढेको थियौँ। यहाँ हेर्नुहोस् त, यो के हो? गाई। यो गाई हो भने यो चाहिँ के हो त फेरि? यो पनि त गाई हो नि, अघि हामीले पढेको नै छौँ। त अब यहाँनिर कुन चाहिँ मिल्दैन त? यो बिचको चित्र चाहिँ हामीले मिल्दैन भन्नुपर्छ है त। यो मिल्छ, यो मिल्छ, यो मिल्दैन। यसलाई चाहिँ मिल्दैन भनेर देखाउने अथवा यसरी सर्कल गर्ने है त। अब यहाँनिर छ अर्को लहर। यो लहरमा के छ त? यहाँनिर पनि उस्तै छ, यहाँनिर पनि उस्तै जनावर छ र यहाँनिर के छ? यहाँनिर बाख्रा जस्तो देखिने जनावर छ। यहाँनिरको चित्रमा यो र यो उस्तै छ र यो चाहिँ नमिल्ने छ। अब हामीले के गर्ने त? यस चित्रलाई चाहिँ गोलो घेरा लगाइदिने। अब हाम्रो अर्को लहर छ यहाँ र हाम्रो अर्को लहरमा के छ त? यो के हो भनेर हामीले पढेका थियौँ, हात्ती। र यो के हो? हात्ती हो। यो पनि के हो? हात्ती हो। तर यो के हो त? यो त गाई हो। त अब के भयो त? हामीले यो चाहिँ मिल्दैन भनेर भन्न मिल्छ। त्यसैले हामीले के गर्ने त? यसमा गोलो घेरा लगाइदिने। अब हाम्रो अर्को छ लहर यहाँनिर। यो लहरमा के छ त? यो के हो? कुकुर हो। यो पनि कुकुर हो, तर यो के हो? यो चाहिँ बिरालो हो। त्यसैले के गर्ने त अब? कुकुर कुकुरमा चाहिँ के हुन्छ त? यिनीहरू मिल्दछ, बिरालो चाहिँ मिल्दैन। त्यसैले के गर्ने त? बिरालोलाई चाहिँ हामीले गोलो घेरा लगाइदिने है त। अब जाउँ हामी आजको अर्को पाठ। र आजको हाम्रो पाठ 3 मा रहेको छ चराहरू। आज हामी चराहरूको बारेमा पनि केही कुराहरू सिक्छौँ, केही चराहरूको नाम सिक्छौँ। र यहाँ हेर्नुहोस्, यो के हो? यो हजुरहरूको घरमा पनि छ होला सायद। यो चाहिँ के हो त? यो परेवा हो। यो के हो त? यो परेवा हो। अनि यो के हो त? यो पनि हजुरहरूको घरमा छ। यो चाहिँ के हो त? कुखुरा हो। अनि यो के होला त? यो भनेको चाहिँ हाँस हो है। यसको नाम के हो त? यसको नाम चाहिँ हाँस हो। अनि हजुरहरूले देख्न सक्नुहुनेछ यहाँनिर लामो पुच्छारो गरिएको चाहिँ पन्छी देख्न सक्नुहुन्छ, चरा देख्न सक्नुहुन्छ। यसको चाहिँ के हो त भन्दा नाम, यसको नाम मयुर हो। र हामीले यहाँ अन्तिममा देख्छौँ एउटा चित्र। यसको नाम के हो त? यसको नाम चाहिँ के हो त भन्दा यसको नाम चाहिँ डाँफे हो है त। हजुरहरूले केही चराहरूको नाम पनि चिन्नु नै भयो। यस्ता र यीभन्दा धेरै चराहरू चाहिँ हामीले आफ्नो वरपर देख्न सक्छौँ। जस्तै हजुरहरूले माथितिर काग देख्नुभएको छ होला, अनि आफ्नो गाउँघरतिर कालिज देख्नुभएको छ होला, त्यसपछि सराउ अनि भँगेरा ढुकुर यस्ता धेरै चराहरू चाहिँ हुन्छन् र हजुरहरूले पनि तिनीहरूको नाम सुन्नु नै भएको छ है त। अब हामी जाऊँ यसको अभ्यासतर्फ। र अभ्यासमा भनेको रहेछ तलको लहरमा कुन मिल्दैन देखाऊ भनेको रहेछ। अब हामीले अघिको जस्तै के गर्नुपर्छ त? यो लहरमा हेर्नुपर्छ कुन चरा उस्तै छ, कुन चरा फरक छ। यो चरा उस्तै छ, यो चरा उस्तै छ, त अब कुन मिल्दैन त? यो बिचको चरा चाहिँ मिल्दैन। त्यसैले हामीले के गर्ने त? गोलो घेरा लगाइदिने। र यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ यो लहरमा चराहरू त उस्तै देखिन्छ हैन त? हेर्नु त, यसको पनि यहाँ सिउर छ, यसको पनि उस्तै पखेटा छ, यसको पनि उस्तै खुट्टा छ। त अब के गरेको छ, यो दुईटा जनावर चाहिँ बसिरहेको उस्तै देखिन्छ, तर यो चाहिँ के गरेको छ त? उड्दै गरेको चरा देखिन्छ। त्यसैले के गर्ने त? हामीले यसमा गोलो घेरा लगाइदिने है त। अब हेरौँ अर्को यो लहरमा। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ यो चरा पनि उस्तै छ, यो चरा पनि उस्तै छ, यो चरा पनि के छ? उस्तै नै छ। तर के छ त भन्दा यो चराहरू यतापट्टितर्फ फर्केको छ र यो चरा के छ? यो यतापट्टितर्फ फर्केको छ। अब के गर्ने त? कुन चाहिँ मिल्दैन? यो दुईटा चराहरू त उस्तै भइसक्यो, अब बाँकी कुन चरा त? यो चरा। त्यसैले के गर्ने त? यस चरालाई चाहिँ गोलो घेरा लगाइदिने। अब हामी जाऊँ अर्को नम्बरमा, हाम्रो अर्को पाठ। यहाँनिर पाठहरू छ, यो पाठ 4 र यो पाठ 4 के छ त? बाजाहरू। यहाँ के छ त? बाजाहरूको बारेमा हामी पढ्दैछौँ र यो बाजाहरूको नाम हजुरहरूले भन्नुपर्ने हुन्छ। यदि हजुरहरूलाई आउँदैन त म हजुरहरूलाई लेखेर सिकाउने छु। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ, मैले यो बाजाहरूको नाम चाहिँ यहाँ लेखिएको छु। म हजुरहरूलाई चिनाउँछु कि कुन बाजा कुन हो भनेर। यो जुन सुरुको बाजा छ नि, यसको नाम चाहिँ के हो त? नरसिंगा हो। यसलाई चाहिँ हामी नरसिंगा भन्छौँ र यो चाहिँ प्राय त्यो बिहेहरूमा पुग्छ नि, यत्रो लामो बनाएर हो, त्यो हो। यसको नाम चाहिँ के हो त? नरसिंगा। अनि यो छ नि, यसको नाम के हो? दमाह। यो पनि बिहेहरूमा चाहिँ ड्रम बजाए जसरी बजाउनको लागि चाहिँ प्रयोग गरिन्छ। अनि यो छ मादल। यो के हो त? यसको नाम चाहिँ हो मादल। र यो चाहिँ कहाँ प्रयोग गरिन्छ भन्दा मादल चाहिँ बिहे पूजाहरूमा त्यो नाच्ने बेलामा गीत गाउँछ नि, हो त्यो बेलामा चाहिँ मादल चाहिँ बजाइन्छ। अनि त्यस्तै गरी यसको नाम हो सनाई। यो पनि बिहेहरूमा पञ्चे बाजासँगै यसको नाम पनि आउने गर्छ। र यसको नाम छ सारङ्गी। सारङ्गी चाहिँ के हुन्छ त? प्राय मानिसहरूले गीत गाइरहेको बेलामा चाहिँ बजाउने गर्दछन्। यसलाई चाहिँ यो लट्ठीको सहायताले चाहिँ रेटेर बजाइन्छ। अनि यो चाहिँ बाँसुरी। यसको नाम के हो त? बाँसुरी। यो चाहिँ मानिसहरूले आफ्नो सासले फुकेर बजाउने गर्दछन्। यो थियो बाजाहरू। हजुरहरूले बाजाहरूको पनि नाम बुझि नै सक्नुभयो। अब हेरौँ यसको अभ्यासमा के छ त। यसको अभ्यासमा 1 नम्बरमा भनेको रहेछ तलको लहरमा कुन मिल्दैन देखाऊ भनेको रहेछ। यहाँ के छ त? यो लहरमा के छ? यहाँनिर के छ? यो नरसिंगा। यहाँ पनि के छ? नरसिंगा छ। तर यो नरसिंगा हो होइन नि। त्यसैले अब हामीले के गर्ने त? यसलाई चाहिँ गोलो घेरा लगाइदिने। अनि यहाँ के छ त? यो के हो? दमाह। यो दमाह हो। यो पनि मादल हो, यो पनि मादल हो। त अब यहाँनिर कुन चाहिँ मिलेन त? यो चाहिँ यहाँ मिल्दैन, किनभने यो मादल होइन।
बाँकी दुईवटा चित्रहरू के छ? मादलको छ, त्यसैले चाहिँ यो मिल्दैन। अब हेर्नुहोस् यहाँनिर अर्को नम्बरमा यहाँ देखाएको छ, यो के हो त? यो सारङ्गी, यो पनि सारङ्गी, तर यो सारङ्गी हो होइन है। त्यसैले अब के गर्ने त हामीले यसलाई गोलो घेरा लगाइदिने। अब यहाँ छ अर्को, यो के हो त? बाँसुरी हो। यो बाँसुरी हो होइन है। यो के हो त? यो पनि बाँसुरी हो। त्यसैले अब यहाँ कुन मिल्दैन त? यो चित्र मिल्दैन। त्यसैले अब हामीले के गर्ने त? यस चित्रलाई चाहिँ गोलो घेरा लगाइदिने। र अब हाम्रो अर्को नम्बरमा भनेको रहेछ तिमीलाई मनपर्ने वस्तुको चित्र बनाऊ भनेको रहेछ। अब हजुरहरूले के गर्ने त? हजुरहरूलाई के को चित्र मनपर्छ बाजाहरूमा? यहाँ देखाए जस्तै नरसिंगा मनपर्छ कि दमाहा मनपर्छ कि मादल मनपर्छ कि सनाई मनपर्छ कि सारङ्गी मनपर्छ कि बाँसुरी मनपर्छ कि योभन्दा अरू धेरै बाजाहरू मनपर्छ। हजुरहरूले चाहिँ आफूलाई जुन मनपर्छ एउटा चित्र कोर्नुहोला अथवा बनाउनुहोला। अब हामी जान्छौँ आजको हाम्रो अन्तिम पाठ, पाठ नम्बर 5। आज हामी पाठ नम्बर 5 मा चाहिँ के गर्छौँ त भन्दा खरायो र कछुवाको दौडको बारेमा कुराकानी गर्छौँ। यस चित्रमा हजुरहरूले देख्न सक्नुहुनेछ, यहाँ एउटा कछुवा छ र यहाँ एउटा खरायो छ। यिनीहरूले चाहिँ के सोध्छ त? दौड कम्पिटिसन गरौँ भनेर, दौडमा चाहिँ के गरौँ त? प्रतियोगिता गरौँ भनेर सोध्छन्। र सोच्दाखेरि के हुन्छ भन्दा त यो खरायोले चाहिँ के गर्छ त? कछुवा मभन्दा सानो छ, दौडन सक्दैन भनेर सोध्छ। तर यहाँनिर के हुन्छ त? दौड्दै जाँदा दौड्दै जाँदा के हुन्छ त? यो खरायो चाहिँ केही अगाडि पुगिसकेको हुन्छ र के गर्छ त? एकछिन आराम गर्छु भनेर एक ठाउँमा बस्छ। तब के हुन्छ त? कछुवा चाहिँ त्यो समयमा फटाफट दौडिरहन्छ। त्यसले गर्दा के हुन्छ त? खरायो चाहिँ आफ्नो ठाउँमा पुग्छ, जुन चाहिँ ठाउँमा पुग्ने भनेर पहिले कुराकानी भएको हुन्छ। र के हुन्छ त? त्यो प्रतियोगिता चाहिँ कछुवाले जित्छ र खरायोले के गर्छ त? खरायो जिल्ल पर्छ, खरायो हेरेको हेरे हुन्छ। ऊ यहाँनिर किन बस्यो भन्दा त नि कछुवा चाहिँ मभन्दा सानो छ, उसले मलाई जित्न सक्दैन भनेर सुतेको थियो। तर के गर्यो त? कछुवाले हार मानेन र दौडी नै रह्यो। त्यसैले गर्दा के भयो त? कछुवा प्रथम भयो र खरायोले के गर्यो त? प्रतियोगिता हार्यो। हजुरहरूले यहाँबाट के बुझ्न सक्नुहुन्छ भने सानो र ठुलो हेरेर चाहिँ म जित्छु, मैले यो काम गर्न सक्छु, मभन्दा सानो मान्छेले यो काम गर्न सक्दैन भनेर नसोच्नुहोला। र हजुरहरूले पनि के गर्नुहोस् त? मभन्दा ठुलो दाइ दिदीहरूले चाहिँ यति धेरै काम गर्न सक्नुहुन्छ, मैले काम गर्न सक्दिनँ भनेर नसोच्नुहोला। किनभने यहाँ खरायो र कछुवाको दौडमा पनि के भयो त? यो कछुवाले चाहिँ सानो भए पनि खरायोलाई हराइदियो। त्यस्तै गरी के गर्न सक्नुहुनेछ? हजुरहरूले पनि आफूभन्दा ठुलो दाइ दिदीहरूसँग पढाइमा कम्पिटिसन गरेर, प्रतियोगिता गरेर चाहिँ उहाँहरूलाई पछाडि छोडेर हजुरहरू विद्यालय प्रथम अथवा जिल्ला प्रथम हुन सक्नुहुन्छ। त्यस्तै अरू कामहरू पनि गर्न सक्नुहुनेछ। त्यसैले के गर्नुहोस् त? आफूले आफूलाई चाहिँ सानो छु भनेर नसोच्नुहोला। अब हेरौँ अर्को नम्बरमा के छ हाम्रो अभ्यास। यहाँ भनेको रहेछ तलको लहरमा कुन मिल्दैन देखाऊ भनेको रहेछ। अब हजुरहरूले नर्सरी, एलकेजी, युकेजीमा के पढ्नुभयो त? आकार, इकार, उकार यस्ता धेरै कुराहरू चाहिँ पढ्नु भएको छ। अब यहाँ हेर्नुहोस् कुन चाहिँ मिल्दैन होला त? यो के हो त? यो भनेको आकार हो है त, यो डबल हो। त्यस्तै गरी अब हजुरहरूले के बुझ्न सक्नुहुनेछ, कुन चाहिँ मिल्दैन? यो उस्तै छ, यो उस्तै छ, यो पनि उस्तै छ, त कुन मिल्दैन त? यो जुन डबल गरेको छ यो चाहिँ मिल्दैन। जुन चाहिँ दोब्बर तानिएको छ नि, यसपछि यहाँनिर दोब्बर तानिएको छ, यो चाहिँ यसमा मिल्दैन। त्यसैले हामीले यसमा गोलो घेरा लगायौँ।
त्यस्तै गरी यहाँ छ अर्को, योहरूमा चाहिँ कुन मिल्दैन होला त? बाँकीहरू के छ त? यस्तो दुईवटा धर्का तानिएको छ र अन्तिमको के छ त? एउटा मात्र धर्का तानिएको छ। त्यसले गर्दा के गर्ने त? यसलाई मिल्दैन भनेर हामीले भन्न सक्छौँ। र यहाँ हेर्नुहोस्, यहाँ चाहिँ हामीले कुन मिल्दैन होला? यो पनि यतातिर फर्किएको छ, यो पनि यतातिर फर्किएको छ र यो चाहिँ यता फर्किएको रहेछ। यो चाहिँ के छ त? यतातर्फ फर्किएको छ र बाँकीहरू के छ त? सबै यतातर्फ फर्किएको छ। त के भयो त? यो चाहिँ नमिल्ने भयो। त्यसैले के गर्छौँ त हामीहरू? यसमा गोलो घेरा लगाइदिन्छौँ। अब हेरौँ अर्को, यहाँ के छ त? योहरू के छ? 1 2 3 चाहिँ के छ त? यतापट्टि फर्किएको छ र एउटा मात्र के छ त? यतापट्टि फर्किएको छ, यो साइडमा फर्किएको छ। त्यसको मतलब के हो त? यो चाहिँ यहाँ नमिल्ने हो। त्यसैले हामीले के गर्ने? यसमा गोलो घेरा लगाइदिने। अब हामीलाई भनेको रहेछ तलका जस्ता चित्र बनाऊ भनेको रहेछ। अब यो चित्रहरू कसरी कोर्ने त? हेरौँ है त, म पनि कोरेर देखाउँछु, हजुरहरू पनि आफ्नो कापीमा कोर्नुहोला। सबैभन्दा पहिला हामीलाई के बनाउनु पर्ने हुन्छ? एउटा गोलो घेरा बनाउनु पर्ने हुन्छ यहाँको जस्तै। अब फेरि अर्को गोलो घेरा बनाउनु पर्ने हुन्छ। अब फेरि अर्को गोलो घेरा बनाउनु पर्ने हुन्छ हामीलाई। ल, मैले पनि बनाएँ, हजुरहरू पनि बनाउनुहोस् है। अब त्यस्तै गरी यहाँनिर चाहिँ के गर्ने त? एउटा सानो घेरा हालिदिने र यहाँ पनि के गर्ने? एउटा सानो के गर्ने त? घेरा बनाउने। ल, मेरो त ठुलो पो भयो त, मैले अब के गर्ने त? मैले त अब यसलाई मेटाइदियो। हजुरहरू पनि बिग्रियो भने मेटाएर फेरि पनि गर्नुहोला है त। अब यस्तो, अब फेरि हामीलाई के गरेको छ? यहाँनिर पनि बनाउन भनेको छ। हामीले के गर्ने त? यसरी चाहिँ यो चित्र कोर्ने। अब हाम्रो अन्तिममा एउटा छ, अन्तिमको लागि म यहाँ बनाउँछु, हेर्नुहोस् है त सबैजनाले। यसरी चाहिँ के गर्ने त? गोलो घेरा बनाउने र के गर्ने त? अघिको जस्तै गरी यहाँ एउटा, यहाँ अर्को र यहाँ अर्को बनाउने। र यो बनाइसकेपछि के गर्ने त? यहाँनिरबाट यस्तो हात गएको जस्तो देखाइदिने, यहाँबाट यस्तो हात गएको जस्तो देखाइदिने। हजुरहरूले चाहिँ मेरो भन्दा पनि एकदमै धेरै राम्रो गर्नुहोस् है त। मेरो चाहिँ के भयो त? नराम्रो भयो। हजुरहरूले चाहिँ यस्तै बनाउने प्रयास गर्नुहोस्। हजुरहरूले यस चित्रलाई चाहिँ यसरी कोर्न सक्नुहुन्छ है, यसरी चाहिँ कोर्ने गर्नुहोला। र यो गोलो छ नि, यो जुन टाउको जस्तो, यसलाई चाहिँ अझ राम्रोसँग बनाउनु होला है त। मेरो चाहिँ यहाँ मिलेको छैन राम्रोसँग गर्नको लागि। अब हामी हेरौँ अर्को नम्बरमा के छ त। यहाँ भनेको रहेछ तलको लहरमा कुन मिल्दैन खोज भनेको रहेछ। हामीले क ख त पहिले नै पढेका छौँ होइन त। अब हेर्नुहोस् यहाँनिर यो के हो? यो म हो, बाँकी जति भ हो। त्यसैले कुन मिल्दैन हामीलाई थाहा नै छ। यो चाहिँ हाम्रो नमिल्ने भयो। अब हेर्नुहोस् यहाँ छ क, ग, म, क। अब कुन मिल्दैन त भन्दा यहाँ पनि पक्कै पनि म नै मिल्दैन। त्यसैले के गर्ने त? मलाई चाहिँ गोलो घेरा लगाइदिने है त। अब यहाँ छ अर्को ज, छ, झ अनि भ। कुन चाहिँ मिल्दैन भन्दा भ चाहिँ मिल्दैन, त्यसैले भमा गोलो घेरा लगाइदिने। हस् त, आज हामीले पाँचवटा पाठहरू पढिसक्यौँ र यो पाँचवटा पाठहरूमा हजुरहरूलाई कुन पाठ गाह्रो लाग्यो, कहाँको कुन कुराहरू चाहिँ हजुरहरूले बुझ्नु भएन, त्यो कुरा चाहिँ हजुरहरूले हामीलाई तल देखाएको नम्बरमा फोन गरेर चाहिँ भन्न सक्नुहुनेछ है त। र यदि बुझ्नु भएको छ भने के गर्नुहोस् त, आफ्नो अरू साथीहरूलाई पनि भिडियो लगेर देखाइदिनु होला, जसले गर्दा के हुन्छ त हजुर साथै अरूले पनि धेरै कुराहरू सिक्ने मौका पाउँछ। र अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।